पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 को यो सुन्दरी ढुङ्गादेखि महेन्द्र राजमार्गको सालझण्डीसम्म जोड्ने सडकको स्तरोन्नति भइरहेको छ भने यही ठाउँदेखि रैनादेवी छहरा हुँदै अघा रिडीसम्म जोडिने गरी अर्को सडक स्तरोन्नति भइरहेको छ। यो सडकले पहाडका गुल्मी, अर्घाखाँची र पाल्पाका स्थानीयलाई तराईसम्म जोड्ने छोटो सडकको रूपमा प्रयोग गरिएको छ।
अलकत्रा भएपछि धेरै सहिलो भएको छ हामीलाई। नियमित गाडी चल्दै हुन्थ्यो, अझै सहिलो हुन्थ्यो हामीलाई।
महेन्द्र राजमार्गको सालझण्डीदेखि 34 किलोमिटरमै पाल्पाको छहरा बजार र छहरादेखि झन्डै 25 किलोमिटरमै रुरु क्षेत्र रिडी पुग्न सकिन्छ। यो सडक स्तरोन्नति सुरु भएपछि स्थानीय बासिन्दा पनि खुसी भएका छन्। रैनादेवी छहरा गाउँपालिकाले यही सडकलाई प्राथमिकतामा राखेर ग्राभेल र कालोपत्रे गरिरहेको छ। लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारले पनि यही सडकमा समपूरक बजेटबाट काम गरिरहेको छ। 4.5 दशक अघि नै पहाड र तराई जोड्नका लागि रेखाङ्कन गरिएको यो सडक विगतमा प्राथमिकतामा पर्न सकेको थिएन। अहिले गाउँपालिकाले प्रदेश र सङ्घ गुहारेर स्तरोन्नतिलाई अघि बढाएको छ। छहरादेखि ध्वजा बान्ने, त्यस्तै सुन्दरी ढुङ्गादेखि नेपानेसम्म झन्डै 5 किलोमिटर कालोपत्र गाउँपालिका मार्फत भइसकेको छ भने थप सडकमा ग्राभेल र स्तरोन्नतिको काम अघि बढाएको छ।
सबै वडामा बाटो पुर्याउने लक्ष्य लिएका छौँ।
गाउँपालिकाले सडक कालोपत्र र ग्राभेलको काम गर्दा प्राविधिक कमी हुने हुँदा त्यति सहज नहुने प्राविधिकको भनाइ छ।
सबै कुरामा विज्ञ भइँदैन, हामी पिचको कुरामा पनि नयाँ नै हुन्छ हामीहरूलाई। त्यही पनि हामीले धेरै कुराहरू गरि नै रहेका छौँ र हामीले आफूले जानेसम्म र सम्भव र आफूले नजानेको कुराहरूलाई चाहिँ हामीले बाहिरको मान्छेहरूलाई बोलाएर सडक विभागसँग सहकार्य गरेर त्यसरी काम गरिरहेका छौँ।
रिडी रुरु क्षेत्रबाट छहरा हुँदै सालझण्डी जोड्ने यो सडक स्तरोन्नति हुँदा पाल्पा, गुल्मी र अर्घाखाँचीका बासिन्दाले उत्पादन गरेका फलफुल तरकारी निकासी गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रैनादेवी छहरा, पाल्पा।